हेलो एभ्रिवान, नमस्ते। जोरले म तपाईँहरूकै अनसोल्ड सुमिरजङ थापा। सो च्यानलमा नयाँ छ प्लिज सब्सक्राइब गरिदिनु र फुल भिडियो हेरेर साथ दिनु होला भन्न चाहन्छु। र मेरो अर्को युट्युब च्यानल पनि छ सुमिर स्पोर्ट्स भनेर, सो सबैजनाले त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। सुमिर स्पोर्ट्स भनेर सर्च गर्नुभयो भने टपमै आउँछ। सो मेरो च्यानल सबैजनाले माया देखाइदिनु होला त्यो च्यानललाई पनि भन्दै। सो म चाहिँ आज अलिक फरक कन्टेन्ट छ आज चाहिँ होइन। सो म चाहिँ गणेश भाइ घर जाँदैछु, अनि त्यसपछि चाहिँ गणेश भाइको घर गएपछि चाहिँ हामी अब कता गइन्छ होइन, ट्याक्क त्यो चाहिँ अहिले भन्ने नै छु। सो ट्याक्क लगाएर म चाहिँ गणेश भाइ घर जाँदैछु होइन। सो आजको कन्टेन्ट चाहिँ अलिक फरक, यति फरक छ सधैँको भन्दा होइन। सो ट्याक्क लगाएर एकदम घाम लागिरहेछ, अब के अन्त अब खिच्नै पऱ्यो होइन, अब खिच्ने काम हो। सो ट्याक्क लगाएर यसो जाँदैछु म चाहिँ ट्याक्क लगाएर। गणेश भाइसँग कुरा भएको थियो फ्री फायर खेल्दाखेरि, सो बोलाएको थियो होइन, ट्याक्क गइदिउँ न भनेर। सो ट्याक्क लगाएर म चाहिँ जाँदैछु खानासाना खाएर, अनि त्यो खाना खाएर त्यसपछि खाना खाने बित्तिकै हिँडेको। ट्याक्क लगाएर यस्तो घाम लाग्यो होइन, यस्तो रोडै रोड जान पर्ने हुन्छ। हामी चाहिँ ट्याक्क लगाएर जाँदैछौँ होइन गणेश भाइको घर। ट्याक्क लगाएर हेर्न सक्नुहुन्छ हाम्रो गाउँ होइन। ट्याक्क गणेश भाइको घर चाहिँ यहाँ ट्याक्क यहाँ जाँदैछु म चाहिँ। ट्याक्क लगाएर यस्तो छ होइन, टाढा काँडा ट्याक्क लगाएर। सो अब चाहिँ म जाँदैछु, घाम लागिरहेछ। बेलुका भन्न सरी, बिहान चाहिँ पानी परिरहेको थियो, आज चाहिँ पानी पर्ने भयो भनेको त गणेश भाइसँग फ्री फायर खेल्दा खेल्दै हो कि पानी परेको नि, एकछिन चाहिँ डर्किरहेको थियो, अलिअलि आइरहेको थियो होइन। सो पानी पर्ने भयो भनेको त लास्ट टाइम बिसाइदिएर यस्तो घाम लगाइदिइरहेको कि होइन। लगाएर छाता ल्याउनु पर्ने रहेछ मैले चाहिँ होइन, अब छाता लिएर आइएन, थियो नि त थियो होइन, त्यो भुल गरिरहेको नि त छाता नलिएर त्यो गरिम भएको बेला के गर्नु, गाह्रो थियो। कालो मान्छे झन् कालो हुने यहाँ सङ्केत आइसक्यो, भइसक्यो कालो त कालो भइसक्यो। त्यो चाहिँ घरमा छ कि छैन, घरमा फोन गर्नु पर्ला कि घरै पुग्छु म। ट्याक्क फेरि यस्तो छ बाटो, फेरि यतातिर जाने, यहाँ त जिप त कोल्टे नै हुने रहेछ यस्तो ट्याक्क सब उ छ नि त। यहाँ त तलतिर यस्तो भङ्सार छ फेरि, जिप चाहिँ फेरि यस्तो कोल्टे हुने रहेछ यहाँ चाहिँ, भन्सार छ। यो चाहिँ तल्लो गाउँ जाने बाटो हो होइन, गइन्छ घर। अनि त्यसपछि हेरौँ यता नि यस्तो छ फेरि खाल्टै खाल्टा, यहाँ के हो रड फेरि होइन, ट्याक्क लगाएर यहाँ फेरि ढल छ फेरि, यो कुलो वार्निङ हो। ट्याक्क यो दुईवटा छेउमा यत्तिकै बसिरहेको छ। यो चाहिँ ट्याक्क लगाएर म चाहिँ जाँदैछु अब। हेरौँ है त के हुन्छ। ट्याक्क अस्ति नै मकै बोकेको चाहिँ तल बारीबाट, यहाँबाट घर बोक्न पर्ने हुन्थ्यो होइन। ओके, अब चाहिँ ट्याक्क यो तल्लो बाटो गयो भने तल्लो गाउँ, ट्याक्क यो माथिको बाटो ट्याक्क हो त्यहाँ घर छ गणेश भाइको, त्यहाँ निस्किनु पर्ने हुन्छ, जानुपर्ने हुन्छ हामी चाहिँ। फेरि यस्तो छ होइन, ट्याक्क लाएर छ बिन्दास पारामा हेरौँ अब। डाँडाबाट झर्नुहुन्थ्यो, बिहान पानी परेको थियो कि त्यही भएर चाहिँ म नगएको नआएको अहिले होइन। म त यहाँ सर्टकट हुन्थ्यो, स्वाट्टै झर्नु चिप्लो जस्तो लाग्यो, डर लाग्यो। त्यही भएर चाहिँ ठ्याक्क लगाएर खतरा घाम लागिरहेको फेरि मस्त पारामा त्यो मजा डाँडा काँडा ट्याक्क हेर्न सक्नुहुन्छ तपाईँहरूले। खतरा घाम लाग्यो ठ्याक्क लगाएर। हेलो एभ्रिवान, ल म चाहिँ फाइनली गणेश भाइको घर ठ्याक्क आइसकेँ होइन। सो अब चाहिँ हामी गइन्छ यता जङ्गलतिर होइन। सो किन गइन्छ भने ट्याक्क बाख्रा चराउन गइन्छ, त्यही हो। सो हाम्रो गणेश भाइको घरमा चाहिँ म आइसकेँ, ट्याक्क लगाएर यस्तो छ होइन, ट्याक्क मकैसकै ट्याक्क गणेश भाइ त्यहाँ छ भने अब चाहिँ हामी बाख्रा मारा जान्छौँ होइन। सो ट्याक्क लगाएर एकछिन बस्यो आएर होइन, ट्याक्क अब चाहिँ जानु लागेको। ट्याक्क यता फुल लगाएर म चाहिँ अगाडि जानुपर्ने हुन्छ, त्यहाँ बाटो छेक्न पर्छ अरे, पानीले पानी त्यहाँ छेक्न पर्छ अरे बाटो, अनि फेरि एकतिर जान्छ अरे कि बाख्रा चाहिँ। त्यही भएर चाहिँ ट्याक्क लगाएर अब चाहिँ गइन्छ। खतरा घाम लागिरहेछ, अब हेरौँ कस्तो हुन्छ के हुन्छ, कतातिर गइन्छ बाख्रा लिएर होइन, आजको दिनहरू कसरी बित्छ त्यो सब मैले देखाउने छु। लगभग 1 बज्न लागिसकेछ घडीमा चाहिँ, ट्याक्क लाएर अब चाहिँ गइन्छ होइन। सो यही हो गाइज, हामी चाहिँ अब के अन्त अब गाउँले जीवन होइन, अब काम त गर्नै पर्यो, नगरिकन खान पुग्दैन फेरि हो क्या। सो ट्याक्क लाएर होइन, म चाहिँ धेरै पछि के आज चाहिँ मारा जाँदैछु होइन, ट्याक्क लाएर बाख्रा मारा गणेश भाइसँग। अब हेरौँ let's see के हुन्छ। ट्याक्क लाएर अब चाहिँ गइन्छ ट्याक्क लाएर। सो यतातिर फेरि एकदम खतरनाक डेन्जर भिड छ होइन, के गर्ने यस एकदम लास्टै भिड छ कि ट्याक्क लाएर। अनि बाख्रा छेक्न पर्ने चाहिँ यहीँ हो होइन, ट्याक्क फेरि बाख्रा चाहिँ यता रोड रोड जान्छ अरे। सो त्यही भएर चाहिँ गणेश भाइले चाहिँ छोड्छ बाख्रा। हामीले चाहिँ कतातिर लिएर जान्छौँ भने यता ट्याक्क यता डाँडातिर भिरतिर लिएर जान्छौँ होइन। ट्याक्क लाएर यस्तो छ मौसम चाहिँ एकदम घाम लागिरहेछ होइन। ट्याक्क म चाहिँ यहाँ बसेर बाख्रा छेक्ने काम गर्छु अब होइन। ट्याक्क लगाएर एकदम घाम लागिरहेछ, अब छाता लिएर पर्ने हो खास, मैले चाहिँ बिर्सेछु कि बिर्सेछु भन्न सम्झेको थिएँ। अब के कतिको उ होला र होइन, बिहान पानी परेको अलिअलि बादलमा के अरे ऊ पनि थियो, आकाशमा बादल पनि थियो नि त, त्यही भएर चाहिँ अलिअलि घाम लाग्ला होइन भनेर गरेर छाता नलिरहेको लास्ट आफै भुस्सियो नि त यार, यस्तो घाम लाग्यो यार, गाह्रो छ। र बाख्रा आएपछि ट्याक्क भेटौँला। अब चाहिँ म बाख्रा छेक्छु है त, ट्याक्क अब कति बेला आउँछ हेरौँ। अब चाहिँ बाख्रा आइसक्यो, गणेश भाइले चाहिँ लिएर आइसक्यो होइन ट्याक्क यहाँबाट। यहाँ तलतिर आउँदो रहेछ बाख्रा फेरि।
ए चिन्ने ओ त्यो बाटो चाहिँ झर्न के त्यतै लाने त यता
कता? ए यता तलतिर हो? म त के हो यता स्वात्त उता हो कि भनेर कि।
रोड चाहिँ तलको रोडको बाटो झर्न नदेऊ के।
ल यहाँ आएर रोक्ने रहेछ होइन। ट्याक्क बाख्रा चाहिँ आइसक्यो। ट्याक्क लाएर
गाह्रो छ गोठा। अलि माथि बस्छ कि कालो बाख्रा त टेर्दैन।
अरे कता गएको?
हिँड अब यतै हो त, यता जाने भने होइन, कता जाने भने
कता? म त यतातिर जाने भनेको थिएँ।
यता त कहाँ जान्छु नि बाख्रा,
हिँड ल, म त यतातिर घर पछाडितिर यतातिर भिरतिर भनेको थिएँ म।
यहाँबाट पनि पुरै देख्ने।
हामी चाहिँ लाग्यौँ अब चाहिँ यहाँ गणेश भाइ चाहिँ ट्याक्क होइन। कतिवटा छ?
नौवटा दुईवटा बोका छ अरे।
किन त्यो छोड्दैन त्यसलाई?
छोड्यो भने तिनीहरूलाई कहाँ यति कहाँ हिँड्न दिन्छ।
उता यता माथि आएर लिएर गएको थियो कि हामीले चाहिँ कता लाने त?
ओ त्यो सानो गएर बस्ने बाख्रा छोडेन।
कता?
ओ त्यो बुट्टाकै झन् यहाँ गएर बस्ने कमी त्यस्तो चलाउँछ।
अँ बाख्रा चर्छ त्यहीँ ट्याक्क। अब यही भिर भिरै लाने रहेछ ट्याक्क लगाएर अब चाहिँ
गोठाले जिन्दगी गाह्रो।
गइन्छ होइन। ट्याक्क लगाएर कता कता हिँडेको यो कालो बाख्रा झन्। बाख्रा त थुप्रै रहेछ त, 9 कतिवटा 8-9 वटै सक्यो।
नौवटा घर दुईवटा बोका छ।
बोका मात्रै
दुईवटा बोका
कत्रो छ त, ठुलै छ ठुलै छ।
त्यसले यिनीहरूभन्दा
त्यो भिड छ होइन ट्याक्क लगाएर अब गणेश भाइ र म चाहिँ जाँदैछौँ।
ठुलै हो। अर्ग्यानिक एउटा लाउन रहेछ।
यस्तो छ। ओइ लोटला चाहिँ भाइ, बाटो चिप्लो छ, अलि राम्ररी हिँड्न पर्ने हुन्छ होइन, भिड छ फेरि।
एकैचोटि भेटाउन्न, हस्पिटल लान पनि पाउन्न।
यस्तो भिड छ फेरि, राम्ररी जान पर्ने हुन्छ है त। हामी चाहिँ ठ्याक्क
यता अर्काले बनाएको भिजा त
आज कन्टेन्ट चाहिँ यही है गाइज। ठ्याक्क मारा म त थुप्रै भयो, म सानो सानोमा गएको मारा चाहिँ, तर धेरै पछि चाहिँ म जाँदैछु। लगभग कति
अर्काले यता पहिला लास्टै
12-13 वर्ष
तिमीले थाहा पाउँछ पाउनु अर्कालाई।
पछि चाहिँ म जाँदैछु।
हाँसुमे यता अर्काको गोला भएको थाहा पाउँछ पाउनु।
के अरे बाटो यस्तो छ फेरि, खै थाहा छैन मलाई त।
पहिला हुन्थ्यो कि अहिले देखाउने
गणेश भाइ अगाडि बसेपछि बाख्रा चाहिँ ट्याक्क गइसक्यो हाम्रो चाहिँ। मिठो पानी बनाउन
अरू बाख्रा
कतै बाघ त आउने होइन हो कि
पछाडि छोड्न त छोडी होइन बा।
गर्न
आउँछ अहिले तुलसीलाई उहाँहरू आउँछ कि
छोड्दै होइन। दुइटा त मिजा रहेछ कि हो, यसले बाटै नभएकोतिर लिइरहेको कि खै बाटै छैन है।
राम्रो कहाँ अक्कर अक्कर हिँडेको।
बाटो त यहाँ टलाएर रहेछ कि।
बाख्रै अक्कर अक्कर हिँडेको। त्यो बेला हामी हो त्यता गएर बस्ने पाउँछु नि।
ओ त्यो झायो, ओ त्योमा भनेको होइन र।
ओ त्यो बुट्टा कस्तो शीतल आउँछ।
अँ कि यहीँ गएर बस्छौँ। बाटो चाहिँ यस्तो छ, बाख्रा चाहिँ मस्त चढिरहेको छ।
यस्तो खरले खुट्टा काट्ने कि सरे
अघि ल यता तल बाटोमा गएर भेटौँला यता ठ्याक्क।
बिरुवालाई फोन हाल्नु
गाइस हामी चाहिँ यता आइसक्यौँ ठ्याक्क।
आउँदैन। म पोलेर एक छोडिदिएको थिएँ। गोला लाउन हान्ने गोलै छोडेँ। हो कि छ कि त्यहाँ माउ
कहाँ कहाँ
छोडेको कि छ कि
कहाँनिर हो यार?
यो म पोलेर छोडिदिएको कि झिकेँ एउटा साथ छोडिदिएको फेरि पछि गोला लाउँछ
टोक्ला
छैन होला म कि छ
छैन होला। ल फ्रिजको चिसो लिएर आएछ। बाख्रा त माथि माथि चढे
आइसक्यो। मान्छे नदेखेको मान्छे छोड्दै यसो ठुल्ठुलो अर्काले देख्नु नि हो नि त। 6-7 महिना आउने।
6-7मा
अस्ति नेत्रे भएन घर पोले चाहिँ आएको 3.5 महिना।
दुइटा गरेर
तलको यसमा गएर तलको फेरि 2 महिना 2.5 महिना रातो भरिलो हुन्छ नि त फेरि हेर्नु कालो नि तर कालो त्यो पनि भरिलो भरिलो रातो झन् भरिलो।
मस्त खाइस्
लगभग एकजना घाटमा आधी खाना आधी खाना हुन्छ धेरै।
त्यस्तो है। भाइको कुरा सुन्दै मिठा बनाऊ
लड्नु बाघ छ रे बुवा, बाख्रा लैजाला। बाघ हिँडेछ अरे हिजो राति कराएको यतै पालेबनतिर। होस रहँदै लैदिला। हजुर मार हौ, हामी त बाघले बाख्रा लान्छ भने मास्तिरै छोडेर यता आएको। हजुर लैदिला है बुवा। यो बुटा नि कुखुरा काठहरू के हो भन्थ्यो त, कुखुरा काठ क्या मजा हुन्छ बस्नु चाहिँ।
के। ल हाम्रो बस्ने ठाउँ चाहिँ उयो उमा है, ट्याक्क लगाएर यो बुटाको रुखमुनि ट्याक्क शीतल आउँछ अरे गणेश भाइले भनेको। सो टक्क त्यहाँ गएर बसिन्छ अनि बाख्रा चाहिँ चढ्छ आफै होइन, चढ्न गइसकेछ ट्याक्क लगाएर। अब चाहिँ त्यहीँ गएर भेटौँला है त ट्याक्क गाइज। यस्तो छ। ल गणेश भाइ चाहिँ जाँदैछ ट्याक्क,
यहाँ मस्त भ्यू हेर्दै खाँदै जाँड खाँदै।
खतरा गयो गणेश भाइ चाहिँ। को भ्यू हेर्न सक्नुहुन्छ फेरि डाँडै काँडा सब होइन, ट्याक्क लगाएर यस्तो छ ट्याक्क ट्याक्क लगाएर। अब आइयो हामी चाहिँ टक्क लगाएर
तर यहाँ जति मजा छ नि, चारैतिर भ्यू हेर्दै,
ल बुटामा आइयो है त हामी चाहिँ। के
चारैतिर भ्यू हेर्दै चट्टो ठाँदै बस्दै। पिपल डाँडा जस्तै त नि अब झन् पिपल डाँडामा त त्यस्तै त्यतिखेर नि
ट्याक्क लगाएर अಯ್यो खतरा छ है भ्यू चाहिँ, डेन्जर छ। कति ठुलो कमिला हो हेर त, तेरोमा टोक्दिला पछि
केमा
यो खुट्टामा देखिस्
ओइ ठुलै ठुलो हुन्छ क्या त फेरि
मार्दैन।
मार्नु ल।
कति छेउमा बसेको त
यस्तो मजाले शीतल आइरहेको त नि। त्यो बुट्टा काटिदियो भने चाहिँ यहाँ लास्टै गरम हुन्छ।
पिपलको रहेछ यो त, के हो
पिपल होइन कुखुरे काठ।
कुखुरा काठ पात त सेम पिपलको जस्तो यार होइन।
शीतल नि बवाल आउँछ नि अब।
अरिकाल हुन पर्ने यत्रो ठुलो अरे गुइठेले आएर पोल्थ्यो होला शक्ति सेकले।
ओटा त पोल्ने अब झिक्न जाने ठिक्क त फेडैबाट पनि पोल्न सकिन्छ यहाँ त। जाने च्याटातिर आमालाई हेर्न
कता जाने त
यही त बाटो च्याटा जाने यही
एकछिन बसौँ न
त्यही लास्टै गाह्रो
त।
त्यहाँ हेरेर बाटो त्यो पनि हो, त्यो माथि दुईवटा पाइप मात्र फलामको
को त्यो त चौकेटै लिर्को क्या।
5 किलोको तर त्यहाँबाट हिँडिन्छ ल।
सिंहम रामडाँडा
जिद्दा लगेकै गोरो खोज्न त्यस्तो विश्वास।
डाँडा के
त्यहाँ डराइ डराइ हिँडेको यार, कति दुःख छ नि माथि हुँदा त।
त पनि हिँडिस् सकिस्
औ यहाँ तिमी झन् कति दुःख छ।
क्या?
माथि ओ त्यो ढुङ्गा निक्ल्यो है टुप्पा त्यहाँ।
कुलै कुलो गएको
बिरल आउँछ भनेको आउनु भने मैले त्यो थाहा पाएन कि।
आयो भने गर्ला नि अहिले फोन। राइट गाइज, हामी चाहिँ फेरि अहिले पनि छौँ होइन, ट्याक्क लगाएर।
बाख्रा आयो कि बल्ल
सो बाख्रा चाहिँ आइरहेछ यतातिर, हजुरले देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यता गणेश भाइ छ भने म यता छु ट्याक्क लगाएर होइन। हाम्रो चाहिँ बाख्राहरू मस्त चलिरहेछ, एकदम मस्त चिल पारामा होइन, ट्याक्क लगाएर यतापट्टि हेर्न सक्नुहुन्छ तपाईँहरूलाई। ट्याक्क यस्तो भिरमा छौँ होइन हामी चाहिँ, ट्याक्क डाँडा काँडाहरू हेर्न सक्नुहुन्छ तपाईँले, नेचुरल भाइब्स है, जताततै हरियो देख्न सक्नुहुन्छ भने हामी चाहिँ ट्याक्क लगाएर यता छौँ होइन। ट्याक्क म चाहिँ दुई तिनवटा टिकटक बनाएँ होइन, ट्याक्क लगाएर त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, ट्याक्क पाउनुहुन्छ, म चाहिँ अपलोड गर्नेछु भन्दै। सो त्यही हो, हामी चाहिँ अब एकछिन बस्छौँ, अब के के गर्ने होइन, ट्याक्क गफमा पनि बस्ने, अब त्यही हो कार्यक्रम बिन्दास पारामा होइन। आज चाहिँ माराइएछ मस्त, त्यही हो। अब नास्ता पनि ल्याउनु पर्ने हो खास त के अब त्यस्तै भयो होइन, त्यो गाह्रो छ,
मगाउनु कुशललाई तिराउन पैसा मगाउनु
आउनु पऱ्यो नि तेरो बाउ।
यसो भन न, तिम्रो घरको मान्छे
ट्याक्क लगाएर नेचुरल भाइब्स नि ट्याक्क हेर्न सक्नुहुन्छ फेरि यस्तो छ है गाइज।
मगाउ त म दिन्छु पैसा, जे मगाए नि मगाउ।
ट्याक्क तँलाई के खानु मन लाग्यो मलाई थाहा छ हेर भाइ।
दुईवटा चाउचाउ एउटा भुजा मगाएको।
फुल राम्रो बाटेको मैले बिर्सिएँ के भाइ, के गर्नु चाके दुख्यो भन्दा भन्दा यार।
मैले तिमीलाई लिएर झर भन्थ्यो त अनि चाउचाउ भुजा। अघि नबोल्दासम्म
ल हाम्रो भाइ आएको, बाख्राहरू चाहिँ आइसकेको छ यहाँ, तर मस्त पारामा चढ्दैछन् होइन, ट्याक्क लाएर। सो हामी जस्तो भिडमा छौँ गाइज, तलतिर नि भिड होइन, ट्याक्क यहाँ ढुङ्गा बस्ने ठाउँ रहेछ, यो बुट्टामा छौँ कि हामी चाहिँ, अलिअलि शीतल पनि आउने रहेछ हावा। अनि सो यहीँ छौँ हामी ट्याक्क लाएर।
10।
फोन पनि राम्ररी समात्नु पर्ने हुन्छ, फेरि फोन गुल्यो भने तलै भजत भुजुतै हुने सम्भावना छ होइन, त्यस्तो छ। फेरि बल्ल बल्ल फोन आएको फेरि गाह्रो छ फेरि होइन, किनिदिने मान्छे छैन, त्यही भएर। त हाम्रो बाख्रा चाहिँ यहाँ मस्त चरिरहेको, त्यो गणेश भाइ यहाँ छ भने होइन, ट्याक्क बाख्रा चाहिँ यहाँ छ। निधारैमा टिके झलक।
जुम गरेर देखाइदिउँ न, चिनेको चिनेको तिम्रो सब्सक्राइबरहरूको घर यहाँबाट टक्क देखिन्छ।
पहिला त्यो मान्छेलाई चिन्नु भएको भयो भने तपाईँहरूले होइन, ट्याक्क लगाएर चिन्ने जतिले चाहिँ सब्सक्राइब गरौँ यहाँ होइन, ट्याक्क ल नाम भनौँ है यसको चाहिँ कमेन्टमा लेखौँ होइन, ट्याक्क कतिजनाले चिन्दो रहेछ। टिकटक आइडी पनि चाहियो भए मलाई सम्पर्क गरौँ, अनि फेसबुक आइडी होइन, फ्री फायर पनि खेल्छ फेरि, डेन्जर हो, प्रो हो फेरि होइन, खतरा हान्छ फेरि, ढुरकोटको नम्बर 1 लेजेन्ड प्लेयर हो फ्री फायरमा होइन, एकदम प्रो हो। सानो सानो तिनो त्यो नौडा सौडा गन्दैन होइन, यसले एक्लै हानिदिन्छ होइन, खतरा हो। फेरि लेभल पनि लगभग कति ए 99 लेभलमा छ एक उसले चाहिँ, अब एक लेभल पुगेपछि त 100। आम्मामा डेन्जर खेल्छ भाइ, डेन्जर डेन्जर, खतरा हो, खतरा खेल्छ, खतरा नसा देखियो है तेरो त, डुब्लाइसक्यो त होइन,
नसै नसै
बिरामी भएर डुब लाग्यो यो क्या, त्यस्तै लाग्यो मलाई चाहिँ।
रोयो मान्छे अब के गर्ने।
बाख्रा डरै नलाउने हो नि त हामी भए यहाँ हेर्थ्यो, यो यहाँ बसी।
ए उता उत्ता नै खस्यो नि अहिले।
यो के हो, पाठी हो कि पाठा हो? दुइटै पाठा हो। मजा मजाको छ त यार, मस्त। दुईटा बोका फेरि घरै छ होइन?
यो बिर्ताको बाख्राको छ कि
ए बिर्ताको बिउ हो त्यो रोशनहरूको।
जङ्गी बोका बन्छ कि भोलि यो त।
त्यस्तै रहेछ रङ पनि यसो हेर्दाखेरि।
एउटा मेरो बाख्रा पिया थियो कि कुन चाहिँ मैले दुई तिन उता रहेछ साथी। ओ यो माउरो बच्चा हो यो पिया।
को
ओ यो माउरो अन्त त्यो बच्चा
त्यो के भ्यूहरू हेर्न सक्नुहुन्छ गाइस तपाईँहरूलाई। यति बेला हामी यहाँ छौँ, भिरमै छौँ होइन। ट्याक्क लगाएर यस्तो मजाको छ,
लुडो खेल्यो।
ट्याक्क लुडो 4-5 गेम हान्ने होइन, ट्याक्क होइन। कस्तो छ फेरि,
जाउँ न बाख्रा निकाल कति सक्छ
टक्क यस्तो छ,
भलकमा देखाउँदै निकाल नि बाख्रा कति सक्छ।
कति सक्छ माछा।
ढाँडैदेखि
हो माथि निस्किनु पर्छ यहाँबाट त यार, तलै आइयो छ हामी नि यार।
हो
सिसप्याक लागेको
होइन भोलि
कता गयो तेरो बाख्रा खै?
ला ला उके डाँडामा जुर्काएर बसेको
कहाँ डाँडामा?
गाउँमाथि।
यो नाली नालीतिर हो नि त अहिले। म यहाँ तल जान्छु भयो भनेपछि।
ल हिँड्दै गएर म लिएर आउँछु।
ल म चाहिँ हिँडेँ त, अब फोन चाहिँ मार्न पर्ने हुन्छ ट्याक्क।
बट्टल बोकेर जाऊ।
बोतल लिएर जानु सक्दैनस्।
म दाँत डाँडा मैले ढुङ्गा समात्ने बट्टल समात्नेहरू त्यहाँ जाँदा।
ल म चाहिँ गएँ त गाइज, एकचोटि म त्यहाँ बाटोमा गएर भेटौँला है त ट्याक्क लगाएर। सो टक्कै त ट्याक्क लगाएर गाइज म चाहिँ यता आइसकेँ। अनि भाइ चाहिँ म त्यहाँ बाख्रा लिएर आउँदैछ भिरभिरै होइन। ठ्याक्क त्यहाँ हेर्न सक्नुहुन्छ यो कुलै कुलो होइन, ट्याक्क लगाएर। सो म चाहिँ यता आइसकेँ। हामी बसेको चाहिँ त्यो हो यो ठुलो रुखमा है, रुखमुनि ट्याक्क ढुङ्गामा हामी बसेको चाहिँ अघि ट्याक्क लगाएर यही रुखको उमा फेदमा। सो भाइ चाहिँ आउँदैछ अनि म चाहिँ यता छु ट्याक्क लगाएर निस्किँदैछु अब मासतिर होइन। सो मासतिर गइन्छ, के के हुन्छ अब एकछिनपछि चाहिँ पल खेल्न गइन्छ होला सायद, लगभग 3 बज्यो ठ्याक्कै। सो म चाहिँ यहाँ भाइलाई पर्खिन्छु होला यहाँ ट्याक्क लगाएर होइन। कति बेला आउने हो त्यहाँ चाहिँ बाख्रा लिएर ट्याक्क लगाएर। सो भाइ चाहिँ ट्याक्क यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले ट्याक्क लगाएर। कस्तो छ अनि घाम चाहिँ एकदम लाहा है, हेर्न सक्नुहुन्छ तपाईँहरूले ट्याक्क लगाएर। सो खतरा लाहा घाम चाहिँ ट्याक्क। भाइ आउँदैछ, ल एकछिनपछि भेटौँला है त साथीहरू। भाइ चाहिँ यहाँ निस्क्यो साथीहरू, ट्याक्क लगाएर हेर्न सक्नुहुन्छ। म पनि लाग्न पर्ने हुन्छ होइन, ट्याक्क लगाएर अब चाहिँ गइन्छ। सो ट्याक्क घाम लगाइरह, उता छेक्न त पर्दैन नि, म त अगाडि जानु पऱ्यो भयो। ट्याक्क लगाएर नत्र अलिक बिस्तारै लिएर न। म चाहिँ अब जाँदैछु, बाख्रा छेक्नु पर्ला जस्तो छ त्यहाँ चाहिँ। त्यो बाख्रा चाहिँ रोडतिर जान्छ भन्ने त्यस्तै लागिरहेको छ मलाई चाहिँ। सो ट्याक्क लगाएर मलाई छेक्न पर्ला जस्तो छ। त्यसै भाइ फेरि हट नाइज एकछिन। ल म चाहिँ माथि निस्किएँ बाटोमा त भाइ चाहिँ त्यहाँ आउँदैछ। म चाहिँ आइसकेँ साथीहरू, ठ्याक्कै घाम लाग्यो एकदम। बाख्रा चाहिँ आयो हाम्रो है, ठ्याक्क लाएर। कता हो यो बाटो बाटै होला नि त, अनि कि माथिबाट यिनीहरू त चढ्दैछ मजाले यार। आज अलिक छिटो लिएर आइयो क्या हो कि, खतरा चढ्दैछ बाख्रा।
2 घन्टा त फिर्ता यही कहाँ हुन्छ, अरू बेला 4-5 घन्टा त्यहाँनिर
2 घन्टा चढ्दैछ मस्त लाएर।
फेरि चढेर बस्छ
जाला फेरि कुटकुट्दै उतातिर फेरि अनि कुराहरू हिँड जान्छ कि हिँड हिँड ल घर घर खाला सब हिँड
मलाई थाहै छैन यो मेजोहरूले कहाँ कहाँ बाँधेको थियो, मैले त त्यस्तो कहाँ हिँड्ने कि हेर्दै हेर्नु त।
बाँध्नु पर्छ र यता माथिहरूलाई नि
नटेर्दा त
छिटो लिएर क्या हो कि।
यसले नटेर फेरि यो भाग्छ क्या अब छिटो जान्छ भाग्ने सुरु रहेछ यो माथि
अरे
छोड्दै अब यो भएछ अब जान्न केही त्यसको भोकै नि यत्तिकै
भोके भेट्दैछ लिराकै
झन् घारी घारी हम्फाल्छ तलतिर लान्छ,
यता छेक्यो भने त जाला भयो,
कहाँ जान्छ पर फाल्दै बस्दछ जब केही काम नआउँछ।
झन् जाला कि फेरि।
मम्मी
ल हामी चाहिँ गणेश भाइ घरतिर जाँदैछौँ त।
मम्मीलाई फोन गर्नु
शीतल शीतल पनि आइरहेछ। नुन खुर्सानी पिस्न त अब खुर्सानी चाहिँ छैन। टक्क लगाएर
कुर्ताको चट्टा छ,
मेरो त्यस्तै भएको यहाँ, त्यो खरले पासेर हो क्या।
यो पोल हो नि त धनमा दिदी चढ्छन्
अँ गणेश भाइ घर आइयो फेरि ब्याक टु
बिहान म राति जस्तो लाग्छ त्यस्तै
आउनु भएन कि मम्मी। ट्याक्क मकै चाहिँ यस्तै राखेछ गणेश भाइको।
फोन गर त मम्मी,
के
फोन गर न,
नम्बर हेन ल
म दिन्छु। लास्टमा 56 भएको
लग्यो। ट्याक्क यो चाहिँ बुटुक भन्ने अनि ट्याक्क गुठी भाइको भैँसीहरू फेरि यहाँ छ।
अन्त राम्रो अन्त
ट्याक्क लगाएर म चाहिँ यता छु यता। गाइज मारा गरेर आइयो होइन। म चाहिँ यो के हो कागती पनि होइन होइन, सुन्तला पनि होइन, यो मुन्तला भन्छ कि के हो यो चाहिँ ट्याक्क प्यालो छ। सो यो खान गइरहेको मैले चाहिँ। तेरो बोका हो कराएको बाख्रा त आएन। ट्याक्क लगाएर अनि यहाँ प्लास्टिकमा पनि छ हाम्रो, धेरै त छैन, कति तिनवटा चारवटा छ भनौँ, यो खोस्टाको सुद्धा ट्याक्क चारवटा ट्याक्क यहाँ चाहिँ ट्याक्क राखेर चाहिँ हामीले खानुपर्ने हुन्छ। गणेश भाइ चाहिँ त्यहाँ नुन खुर्सानी पिस्नुपर्छ होइन, ट्याक्क लाएर
कति गरेँ म यहाँ थाहा
हो त्यो एउटा पातमा दिनु लाई चाहिँ खानु। यो रोटी हो कि
काटी भ्याउ
यो काट्दै खाने हो अब,
बोक्रा थाहा
त्यही त बोक्रा फाल्ने त हो नि। ल ट्याक्क अब चाहिँ खाइन्छ ट्याक्क लाएर है त साथीहरू, ट्याक्क यस्तो मजाले खाइन्छ, क्रम क्रम चालले खाइन्छ कि अब चाहिँ होइन। ट्याक्क चिसो छ, फ्रिजमा राखेर चाहिँ अब चाहिँ खाइन्छ। यो चाहिँ खोस्टा राखेको छु मैले चाहिँ ट्याक्क खानालाई, अरू चाहिँ खोस्टाउनु चाहिँ बाँकी छ ट्याक्क। अब यसलाई चाहिँ चिरिप च्याप खानुपर्छ। ट्याक्क खुर्सानी आयो हाम्रो चाहिँ। कता हो त बस्ने भए लिएर आऊ त्यो, म उभि बिहान जस। अचार त के खतरा पिसेछ कि अहिले, दामी पिस्दो रहेछ त यार अचार आयो कि।
कहाँ राख्नु
म यहाँ माथि आइज ल, ल हामी चाहिँ खान्छौँ है त ल।
पोखिन्छ यार, यो त मिलाउ त।
ट्याक्क ल मुन्टला हो कि के हो खाएर सकियो ट्याक्क लाएर। एउटा चाहिँ तुर्न सकिएन, लास्ट अमिलो रहेछ, खतरा मिठो भयो।
मिठो भयो भने बाख्रा आयो।
बाख्रा आयो ट्याक्क लाएर। यहाँ चाहिँ गणेश भाइहरू चाहिँ कोइलर कुखुरा ट्याक्क त्यत्रो भएर रहेछ होइन, ट्याक्क लाएर 5वटा रहेछ। ट्याक्क पहिला त कति 8-9वटै थियो क्या, अहिले 5वटा पाले रहेछ। अब 1.5 किलो जतिको रहेछ, अब 1 किलोबाट माथि रहेछ, ठुलो भएर रहेछ। सकियो मुन्तला सुन्तला खाएर नि। बाख्रा चाहिँ आइसकेको छ हो त्यहाँ
बाउलेदेखि मार्छ नि त्यहाँ केही बिहालिएन
थुन्न अब
छैन नै त नि कहाँ
त्यति घोसरेर थुनिदिन्छ नि मम्मीलाई अहिले आएपछि हेर्नु भनिदिनु।
मार्छ है यसलाई त हानी हानी।
हान्नेलाई बाँधिदिने त्यो नि, कसले हान्छ त्यो जुनले हान्छ त्यसलाई बाँधिदिने त्यो नि। ट्याक्क लाएर गणेश भाइ चाहिँ बाख्रा हिँडेको छ ट्याक्क यस्तो छ। अनि हो त चाहिँ रामपुर पाल्पाको भ्यू ट्याक्कै हेर्न सक्नुहुन्छ तपाईँहरूले। ट्याक्क रामपुर बजार यही हो होइन, पाल्पा रामपुर बजार। ट्याक्क लाएर के मजाको देखिन्छ यहाँ गणेश भाइ घरबाट ट्याक्क लाएर। ठिकै छ है बजार चाहिँ रामपुर पाल्पा बजार, ट्याक्कै हेर्न सक्नुहुन्छ तपाईँहरूले गाइज। अनि म चाहिँ यता छु ट्याक्क। मुन्तलाले दाँतै कुरायो त हो। अब 4वटा खाइयो, 5वटा थियो, 5वटा हो कि 4वटा थियो, 5वटै थियो क्या हो। 4वटा खाइयो, एउटा चाहिँ अडिलो भयो, लास्टै अमिलो रहेछ होइन। रस त यस्तो मजाको होइन, हेर्दाखेरि चाहिँ एकदम गुलियो होला जस्तो कि प्यालो होइन, पाकेको थियो सुन्तला जस्तो कि सेम होइन। त्यो नुनसँग डुबेर खाँदा त अमिलो। एउटा चाहिँ तुर्नै सकिएन, 4वटा चाहिँ खाइयो भाइले मैले फ्रिजमा राखेर चिसो खतरा मिठो भयो, मिठो हुन त होइन सेम अमिलो जस्तै थियो खाइयो। अब चाहिँ अब घरतिर लाग्नु पर्ने हुन्छ म पनि होइन, अब भलक अपलोड हान्नु पऱ्यो ट्याक्क गएर फेरि गाह्रो छ। आज चाहिँ अलिक ढिलो आउने भयो भलक, म चाहिँ यता छु गणेश भाइ घरतिर। अनि हटस्पट अहिले मागेर चाहिँ अब भिडियो चाहिँ अपलोड गरिदिनु पर्ला होइन। ट्याक्क लगाएर कति 3:30 हुन लाग्यो ट्याक्क लगाएर। त्यही हो गाइज, एकछिनपछि भेटौँला अब चाहिँ है त। ट्याक्क लगाएर एकदम शीतल भइरहेछ मस्त। के बोल्ने के नबोल्ने हुन्छ क्या होइन। आज कन्टेन्ट चाहिँ त्यही थियो, अब मारा गयो धेरै पछि चाहिँ अर्कै ऊ भइरहेको थियो आज अनुभव चाहिँ होइन। ट्याक्क भिड पनि थियो, कता कता बाटो अलिक अप्ठ्यारो पनि थियो, दुःख पनि थियो होइन, कता कता डर पनि लाग्थ्यो। सो आइयो सकुशल आइयो होइन ट्याक्क लगाएर। सो त्यही हो गाइज यहाँ आयो हाम्रो चाहिँ ट्याक्क। ट्याक्क लाएर यस्तो छ। खैको नि बाख्रा त फर्कियो त,
त्यता छेक है म आउँछु।
पानी खान लाख के खायो त्यहाँ। हाम्रो बाख्रा चाहिँ आइसक्यो है त, ट्याक्क लाएर। के भयो प्याक प्या गरेँ?
चिक्नी पोसी नै लाएर आइज। चिक्नी पोसी नै लाएर
ए त्यहाँ मन त अर्क्यो हेर्न गुइठे
लाडे चक्कु ल्याउ त नालाई।
डरचमे भाइ यो आत्तियो बिचरा एकछिन यार। ट्याक्क लाएर खोर खोर खोर। गुइठे भाइको सम्पत्तिहरू हेरौँ गाइची, यही हो। ओ यहाँ माथि गोठमाथि चाहिँ ट्याक्क उड्दैछ होइन, ट्याक्क लाएर दाउराहरू।
ठिकै छ है। यो हेर्न कता फर्केको
तेरो चोचे कत्रो भएको खै, ठुलै भएको छ क्या।
जाउन डाउन भएर
चोचे नि पाले है गणेश भाइहरू चाहिँ होइन। ट्याक्क लाएर बाख्राहरू फेरि यी बाहिर यो उहरू नि यिनीहरूलाई। ओहो चोचे त बडै मानको भएर रहेछ यार। कहिले चाहिँ यो काट्ने? ठुलो भएर रहेछ त यार
भर्खर त 2 महिना 3 महिना बाख्रा रे
यो। हो र, खतरा ठुलो भएको यार। हेरौँ गणेश भाइको चोचे घ घ घ खतरा ठुलो भएछ यार।
दाइको
ट्याक्क लाएर मस्त ठुलो भएर रहेछ यार चोचे। यता बाख्रा फेरि होइन, ट्याक्क लाएर गणेश भाइ चाहिँ यहाँ थुन्दैछ बाँध्दैछ।
ए टाइलो
यस्तो छ झ्याङहरू फेरि के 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 हो यहाँ।
कता चिक्नेहरू भित्र बानी चिक्ने नपिटी नहुने बाख्राहरूलाई के हो पाइ गरम त नानी बोकाहरू नि यहाँ त
चोचे खतरा टक्क लाएर यहाँ चाहिँ ऊ रहेछ कि
गाह्रो छ हौ गोठाले
के भन्छ यसलाई, टमाटर गोलभेडा। घाँस हालिदिने अब।
के भन्नु गोठाले भएपछि काम गर्नै पर्यो।
अरे बिहा गर्कै त्यही भएर छिटो बुढीले गरिहाल्छ नि सब थोक।
ल
घाँस हालिदिँदैछ गणेश भाइले चाहिँ।
ल ल
ल म चाहिँ त्यही छु होइन।
यो चाहिँ दुईवटा बोके दाइहरूलाई
तिनीहरूलाई छोड्दैन, तिनीहरूले हान्छ कि अरू।
बोका हो त अनि कहाँ छोड्छ त नि बिचरा पाउनी भएको माउहरू।
भाइ खतरा निदाको अवस्था मस्त पारामा निदा गाइज, कोठामा होइन मस्त मन्टु उता पारेर गाइज अब हामी चाहिँ घरतिर जानु लाग्यो ट्याक्क लगाएर। भाइ चाहिँ यता छ होइन, ट्याक्क लगाएर अब चाहिँ हामी बल खेल्न जानु लाग्यो। सो गणेश भाइ त्यता छ भने हामी यता छौँ, ट्याक्क लगाएर जाँदैछौँ अब चाहिँ होइन। के हो
चाउचाउ खाउँ न।
चाउचाउ हान्न लाग्यो। कम खक्का मिठो। राम्रो चपाउन पनि मिलेको छैन।
को क ह कमाउ कपु हो।
त्यो खाएको मुन्तला हो कि के भन्ने सब खाँदा नि कस्तो भयो।